वर्षौं पुराना सडक तथा पुलहरू मर्मत तथा सम्भारमा नियमन निकायले ध्यान नदिँदा जीर्ण बन्दै गएका छन्। लामो समयदेखि जीर्ण अवस्थामा रहेका सडक तथा पुलहरूको जीर्णोद्धार तथा पुनर्निर्माण हुन नसक्दा त्यसैबाट मानवीय क्षतिको सम्भावना बढ्दो छ। एकपटक बनिसकेपछि त्यसको अनुगमन र सम्भार नहुँदा देशभरका धेरै पूर्वाधारहरू जोखिमपूर्ण बन्दै गएका छन्। देशैभरका पुलको अवस्था सङ्कटग्रस्त बन्दै गएपछि संघीय संसदको विकास तथा प्रविधि समितिको आइतबार बसेको बैठकले क्षतिग्रस्त सडक तथा पुलहरूको जीर्णोद्धार तथा पुनर्निर्माणको काम तत्काल सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। वर्षाका कारण आएको बाढी, पहिरो र डुबानले क्षतिग्रस्त बनाएको सडक र पुलहरूको जीर्णोद्धार तथा पुनर्निर्माण कार्य तत्काल सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिइएको समितिकी सभापति कल्याणी खड्काले बताइन्।
वर्षाका कारण क्षति पुगेका सडक एवं पुलहरू कसले बनाउने भन्ने दुविधा नीतिगत रूपमा निराकरण गरी यथाशीघ्र निर्माण कार्य आरम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा
देश संघीयतामा गएसँगै विकास निर्माणका कामहरू सङ्घ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिँदै गएको छ। तर सडक, पुल तथा अन्य भौतिक पूर्वाधार पुनर्निर्माणका लागि एकले अर्काको मुख ताक्ने कारण मर्मत सम्भार समेत हुन ढिलाइ हुँदै आइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको हानाथापका कारण सडक तथा पुल निर्माणको काम अघि बढ्न नसकेको भन्दै विकास समितिले सरकारको ध्यान आकर्षण गराएको छ।
सडकहरू कसले बनाउने? केन्द्रको मातहतमा भएको सडक केन्द्रले बनाउने, केन्द्रले प्रदेशलाई जिम्मा लगाएकोलाई कसले बनाउने र दुइटैमा सूचीकृत नभएको सडक कसले बनाउने? एउटा फेज आउट भइसकेको पुलको क्षतिग्रस्त कसले बनाउने वा रनिङ अवस्था निर्माणाधीन रहेका पुलहरू कसले बनाउने? अब तपाईँहरू आफै एउटा पुललाई स्थानीय भनिदिनुहुन्छ, उनीलाई भिआइपी भनिदिनुहुन्छ, यो बनाउने कसलाई छलफल?
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बर्सातले क्षति पुर्याएका सबै सडक तथा पुलहरूको मर्मत, सम्भार र पुनर्निर्माणको कामको जिम्मेवारी सरकारले लिने बताएका छन्। प्रदेश र स्थानीय तहको कार्यक्षेत्रमा परेका सडक तथा पुलहरूको निर्माणका लागि सम्बन्धित प्रदेश र स्थानीय सरकारसँग सहकार्य भइरहेको र त्यस्ता सडक तथा पुलहरूको निर्माण कार्यले छिट्टै गति लिने दावी गरे।
हामीले प्रदेश सरकारहरूसँग पनि कोअर्डिनेसन गरिरहेका छौँ। हामीले उहाँहरूलाई भनेका छौँ कि तपाईँहरूले बनाउन सक्नुहुन्छ भने तपाईँहरू बनाउनुहोस्, बनाउन सक्नुहुन्न भने हामीलाई भन्नुहोस्। किनभने उहाँको कार्यक्षेत्रमा सोझै मैले हस्तक्षेप गर्दाखेरि भोलि कार्यक्षेत्र सम्बन्धी अधिकार सम्बन्धी कुरा उठ्न सक्छ। त्यस कारणले हामीले सातै प्रदेशलाई अनुरोध गरेका छौँ।
केन्द्रीय राजधानीदेखि देशैभरको सडक तथा पुलको अवस्था दिन प्रतिदिन जीर्ण बन्दै जाँदा पनि एकले अर्कोलाई देखाएर उम्किने प्रयास भइरहेको छ। नयाँ पुल बनाउने जिम्मा लिएका ठेकेदारहरू मालामाल भएका छन्, पुल बनेका छैनन्। पुराना पुलको समयमा मर्मत सम्भार भएको छैन। लामो समयदेखिको अस्थिर राजनीतिको फाइदा उठाउँदै भौतिक पूर्वाधार तथा निर्माण क्षेत्र मर्मत सम्भारको अभावबाट वञ्चित गराइएका छन्। तर अब पनि पुलको अवस्था पहिले जस्तै हुने हो भने सडक सुधारको काम गफ मात्र हुनेछ। त्यसैले जीर्ण अवस्थामा रहेका सडक तथा पुलहरूको तत्काल मर्मतका लागि सरोकारवाला निकायले ध्यान दिनु जरुरी छ। मर्मत सम्भारको अभावमा नागरिकमा भइरहेको असहजतालाई सरकारले बेलैमा ध्यान दिनु आवश्यक देखिन्छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।